इच्छा छ, तर समय कम छ, यसलाई कसरी अब पुरा गर्न सक्छु म प्रयास गर्छु। नम्बर 1 चाहिँ जेन्जी आन्दोलन। यो जेन्जी आन्दोलन भनेको चाहिँ एउटा पुस्ताको आन्दोलन हो। त्यो पुस्ताभित्र विभिन्न पेसा, समुदाय, राजनीतिक अनेक प्रकारका विचारधाराहरू पनि समावेश थिए। त्यो त्यतिखेर स्वतन्त्र थियो जतिखेर 23 गतेको आन्दोलन आह्वान भयो र त्यो आन्दोलनमा जेन्जीहरू वा वास्तविक जेन्जीहरू प्रदर्शनमा उत्रिए। त्यो प्रदर्शनमा हामी जेन एक्सहरू पनि त्यसलाई हेरिराखेका थियौँ, आखिर आन्दोलन कस्तो हुन्छ, यो थप हिंसामा बदलिन्छ कि अथवा राज्य सत्ताले यसभन्दा अगाडि गरेका प्रक्रिया वा पद्धतिहरूलाई नै अङ्गीकार गर्नेछ, किनकि त्यसभन्दा अगाडि राज्यले लिएका नीति र उसले अङ्गीकार गरेका सुरक्षाका गतिविधिलाई हेर्ने हो भने ऊ दमनमा उत्रिने सम्भावनाहरू प्रबल थियो। अन्ततः हामी जेन एक्सहरूले जे अनुमान गरेका थियौँ, बेलुका आइपुग्दा त्यो कुरा त्यो भूमि मैदानमा देखियो। जब 20 जना, 21 जना, 22 जनासम्म मर्नेसम्मको स्थिति बन्यो, त्यसपछि हामी हाम्रा छोराछोरीलाई देखेर भक्कानियौँ। हामी धेरै हाम्रो मनोभावनालाई उद्वेलित बनायो। के राज्य सत्ता यही हुन्छ? राज्य सत्ताले जेन्जीको भावनालाई कसरी बुझ्नुपर्ने हो? राज्य सत्ता यति अन्धो हुन्छ, हामीले पढेका थियौँ, हामीलाई कुनै सन्दर्भहरूमा यसले बुझ्ने अवसर पनि प्रदान गरेको थियो, तर यो सम्मको गतिविधि गर्ला भनेर हामीले सोचेका थिएनौँ। त्यसपछि परिस्थितिहरू कहाँसम्म पुग्यो हामीले देख्यौँ अनि महसुस गऱ्यौँ, यो होइन। जेनजीको आन्दोलनमा पनि हामी सुरक्षा कवचको रूपमा अथवा उनीहरूको अवधारणालाई मार्गदर्शन गर्ने एउटा तपाईँको पुस्ताको रूपमा हामी पनि उभिनुपर्छ भन्ने हामीलाई लाग्यो र जेनवाईको हामीले अभियान चलायौँ। यस भने जेन्जी आन्दोलन 23 र 24 गते हेर्नुभयो भने एउटा नेपालको ठुलो क्रान्ति हो। यो वास्तविक क्रान्ति हो। यो क्रान्ति हामीले 70-80 वर्षको नेपालको राजनीतिक इतिहासमा ती स्तम्भहरू जो रूपमा यहाँ जडा गाडेर बसेका थिए, उनीहरूको आफ्नो शासनलाई पदच्युत मात्रै गरेनन्, उनीहरूलाई त्यो शासनको घोडालाई गलताइदिए र उनीहरूको भागाभागको अवस्था आयो। यो अवस्था नेपालको इतिहासमा सायद ऐतिहासिक घटनाक्रम हो। त्यो घटनाक्रमलाई त्यतिखेर एक किसिमको पतनको दिशामा वा त्यतिखेर यसलाई गलत बाटोमा पुर्याइयो भन्ने लाग्छ, जतिखेर एउटा स्ट्याटस आयो जुन स्ट्याटसले आन्दोलनकारीहरूलाई घरमा फिर्ता गर्नको लागि आह्वान गर्यो। हो, हामीले मन दुखेकै हो कि किनभने सार्वजनिक सम्पत्ति र व्यक्तिको घरहरूमा तोडफोड, आगजनी र लुटपाट भएको देख्दा हामीलाई कयौँ सन्दर्भमा मन दुखेको हो। तर आन्दोलनमा कयौँ त्यस्ता विषयहरू हुन्छन् जो अनिवार्य शर्तको रूपमा देखा पर्छ। त्यो त्यही नै भएको थियो, तर त्यो त्यहाँ किन फिर्ता हुनको लागि आह्वान गरियो, यो गम्भीर विषय बनेको छ। मैले प्रश्न भन्नुपर्छ, 5:30 जाँदाखेरि काठमाडौँ महानगरपालिकाका बालेनले एउटा स्ट्याटस लेख्नुभयो, जुन स्ट्याटसमा उहाँले जेन्जीहरूलाई घर फिर्ताको लागि आह्वान गर्नुभएको छ। त्यसभन्दा 2 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नु भएको थियो, जुन स्ट्याटसमा यो संसद खारेज नभएसम्म नछोड्नको लागि उहाँले आह्वान गर्नुभएको थियो। म भन्न चाहन्छु, यो क्रान्तिलाई उपलब्धिको रूपमा परिणत गर्ने अवसरलाई किन गुमाइयो? यदि त्यो आह्वान नगरेर देशव्यापी देशभर भइरहेको आन्दोलन जसलाई जेन्जीले नेतृत्व गरिरहेको थियो अथवा अगुवा गरिरहेका थिए, उनीहरूलाई यो हाम्रो वार्ता हुने भयो सेनासँग भनिसकेपछि त्यो सेनासँग वार्ता हुने स्थल जङ्गी अड्डा नभएर बरु त्यही चलिरहेको संविधान प्रतिनिधि सभाको भवनलाई बनाएर वरिपरि लाखौँ जेन्जीहरूलाई उपस्थित गराएको भए के हुन्थ्यो? देशभरका जेन्जीहरूलाई आह्वान गरेर आउनुहोस्, यहाँ वार्ता गर्ने हो भनेर आएको भए के हुन्थ्यो? 2 दिनभित्रमा जेन्जीको आन्दोलन क्रान्तिमा रूपान्तरण हुन्थ्यो र त्यो सफल हुन्थ्यो। तर यहाँ तुल्याइएको छ वा तुइएको छ, जान अन्जान, त्यो उहाँहरूले बताउनु हुनेछ। दोस्रो कुरा, यसपछि सरकार बन्यो। सरकारको नाम नागरिक सरकार हो। नागरिक सरकारको प्रमुख एजेन्डाको रूपमा राष्ट्रपतिले दिएका केही एजेन्डाहरू छन्, त्यसलाई उहाँले भन्नु भएको छ। नम्बर 1 मा आगामी फागुन 21 गते चुनाव गर्ने। यो जेन्जीको के माग थियो? 84मा हुने चुनाव 83मा वा भनौँ 82को अन्त्यमा पुर्याउने चुनावको चक्रभित्र अर्को एउटा चुनावको परिक्रमा थियो होइन? जेन्जीका साथीहरू सचेत हुनुहोस्, तपाईँहरूको माग केवल चुनावी परिक्रमा होइन, परिवर्तनको आकांक्षा थियो। प्रणालीमाथि हामीले सुधार गर्नुपर्छ भन्ने तपाईँहरूको।
माग थियो, आज त्यो माग नागरिक सरकारले बिर्सेको छ, भुलेको छ। यसमा तपाईँहरू सचेत हुनुपर्छ। त्यो सचेतताको लागि पनि हामीले महसुस गर्यौं कि हामी नागरिक सरकार समाजले अब त्यो समुदायलाई हामीले जागरुक गर्नुपर्छ र सम्भवतः मार्गदर्शन गर्ने सन्दर्भमा पनि हामी जागरुक हुनुपर्छ भन्ने लाग्यो र हामी यहाँ अहिले भेला भएका छौँ। यहाँ अहिले हामी 13वटा त्यस्ता संस्थाहरू छौँ जो संस्थाहरू स्वतन्त्र रूपमा उभिएका छन् र अभियानको रूपमा हामीले विभिन्न कार्यक्रमहरूमा अभियान सञ्चालन गरिसकेका व्यक्तित्व र यहाँ संस्थाहरू हामी उपस्थित भएका छौँ। यसरी हेर्दा नागरिक सरकारको कार्य भनेको अब तपाईँको चुनाव गर्ने होइन, जेन्जीको आन्दोलनबाट स्थापित भएको नागरिक सरकारले जेन्जीको आन्दोलनलाई सबैभन्दा बढी प्राथमिकता दिने हो। प्राथमिकताको पहिलो नम्बरमा अरू गर्न सक्नु होला नसक्नु होला क्रमशः गर्दै जानु होला, तर भ्रष्टाचार उन्मूलन गर्ने समाजमा कठोरपूर्वक तपाईँहरू उत्रिनु पर्नेछ। आदरणीय सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र तपाईँ भित्र रहनुभएका सम्पूर्ण मन्त्री परिषदका सदस्यहरू, यदि तपाईँहरूले भ्रष्टाचार उन्मूलनको सन्दर्भमा कठोर कदम चाल्नु भएन भने इतिहासमा नेपालमा यति ठुलो पश्चगमन हाबी हुन्छ जो पश्चगमनको घेराभित्र हामी नेपाली भएर बाँच्न सकौँला नसकौँला भन्ने परिस्थिति सिर्जना हुनेवाला छ। यसमा तपाईँहरू सचेत हुनुहोस्, किनकि भ्रष्टाचारलाई तपाईँहरूले प्रमुख मुद्दा बनाउनु भएको भए आजको दिनसम्म त्यहाँ जो जसले भ्रष्टाचार गरेको हामीले अनुमान गरेका छौँ ती मानिसहरूले पैसा लुकाउने अवस्थामा पुग्ने थिएनन्। मलाई जहाँसम्म लाग्छ यति समयभित्रमा उनीहरूले आफ्नो पैसालाई पनि सुरक्षित गरिसकेका छन्। तत्काल उनीहरूको ब्याङ्क खाता रोका हुनुपर्थ्यो र त्यससँग सन्दर्भित तमाम योजनाहरू अहिले तपाईँको कार्यान्वयन भइसक्नु पर्थ्यो, तर उहाँले गर्नुभएको छैन। यसरी हेर्दा सरकारमाथि प्रश्न उठेको छ। यो प्रश्न जेन्जी युवाहरूको तर्फबाट हामीले उठाइरहेका छौँ, यसमा तपाईँहरूले ध्यान दिनुहोस्। होइन भने यो नागरिक समाजले उठाइरहेको मुद्दालाई यो जेन्जीको आन्दोलनबाट प्राप्त भएको हाम्रो तपाईँको सरकार हो, यो अरूले उठाएको सन्दर्भमा हामी त्यति जानुपर्छ कि पर्दैन भनेर विवेचना वा चर्चा मात्रै गरिरहनु भयो भने नेपालको इतिहासमा यो समस्याको रूपमा आउन सक्छ। तपाईँहरू असफल हुनुभयो भने, लोकप्रिय व्यक्तित्वहरू अहिले मन्त्री परिषदमा हुनुहुन्छ, तपाईँहरू असफल हुनुभयो भने देशमा त्यस्ता मान्छेहरूले फेरि पनि टाउको उठाउन सक्दैनन् जुन मानिसहरूले देश बनाउँछु भन्ने परिकल्पना गर्छन्। अहिलेको सरकार असफल हुनु भनेको नेपालको एउटा ऐतिहासिक परिघटनामा ठुलो वज्रप्रहार हुने परिस्थिति निर्माण हुन्छ। त्यो वज्रप्रहार गर्ने छुट तपाईँहरूसँग छैन, यो तपाईँहरूलाई चेतावनी हो। नम्बर तेस्रो कुरा मैले गर्न चाहेको राजनीतिक दल र उनीहरूको अबको बाटोको सन्दर्भमा हो। खास गरी राजनीतिक दलहरूले यस्तो समयमा यो आन्दोलनलाई अपराधीकरण गर्ने प्रयास गरिरहेका छन्। यो आन्दोलनमा घुसपैठ भयो, कसको घुसपैठ भयो यो आन्दोलनमा? को थियो जो घुसपैठ गर्ने यो आन्दोलनमा? के अरू देशका कोही त्यस्ता मानिसहरू थिए वा नागरिकता प्राप्त गरेका त्यस्ता व्यक्तिहरू थिए जसले यो आन्दोलनमा घुसपैठ गरे? घुसपैठ गरेका भए तपाईँहरू एमालेको घुसपैठ भयो, काङ्ग्रेसको घुसपैठ भयो, माओवादीको घुसपैठ भयो अथवा अन्य दलहरूको घुसपैठ भयो। मलाई लाग्छ त्यो घुसपैठ पनि भएको छैन। किन भएन भने यो आन्दोलन छोटो समयको परिणाम हो। 23 गते आन्दोलनको घोषणा भयो र मानिसहरू तपाईँको जेन्जीको आन्दोलनमा वास्तविक जेन्जीहरू उपस्थित भइरहँदा उहाँ दलहरूले भन्नुभएको छ त्यहाँ वास्तविक जेन्जीहरू नै हुनुहुन्थ्यो। 24 गते जब 23 गते आम रूपमा आम हत्या भयो त्यसपछि मान्छेहरू सुत्न सकेनन्, त्यही कङ्ग्रेसभित्रको मानिसहरू सुत्न सकेनन्, काङ्ग्रेसका मानिसहरू सुत्न सकेनन्। उनीहरूको भावनालाई पिरोल्यो कि ओहो हाम्रा बालबालिकाहरूलाई हत्या गर्ने यो शासक, यो सरकार गएर छ, यो हाम्रो सरकार होइन भन्ने उनीहरूलाई लाग्यो। त्यसपछि उनीहरू कतिखेर बिहान हुन्छ र अनि त्यसपछि सडकमा हाम्रो उपस्थिति देखाउला भनेर बस्नु भएको थियो। त्यसको परिणाम हो, आम हत्याको प्रतिक्रिया हो। यसकारण तपाईँहरू यो कार्यक्रमलाई अथवा यो आन्दोलनलाई अपराधिक आन्दोलनको रूपमा परिभाषित गर्ने चेष्टा नगर्नुहोस्। हामी तपाईँहरूलाई चेतावनी दिन्छौँ, तपाईँहरू आतङ्ककारी भनिराख्नु भएको छ, यो आन्दोलन घुसपैठिया हो, अपराधीहरूको आन्दोलन भनिराख्नु भएको छ। हामी भन्छौँ तपाईँहरूलाई थाहा छ, तपाईँहरूले यसभन्दा अगाडि धेरैको हत्या गर्नुभएको छ, यसभन्दा अगाडि धेरैलाई अपराधीकरण गरिसक्नु भएको छ। तपाईँलाई थाहा होला कि कसरी अपराधीकरण हुन्छ, तर हामी भन्न चाहन्छौँ यो स्वस्थ जेन्जीहरूको आन्दोलन हो। जेन्जीहरूको आन्दोलनमा तमाम नेपाली जनताको सहभागिता हो र आजको दिनमा तपाईँहरूले त्यस्तो परिकल्पना गर्नुभएको छ र यो आन्दोलन अपराधीकरण गरेर दमन गर्छु भन्ने तपाईँहरूले सोच्नु भएको छ भने हामी चेतावनी दिन्छौँ। अब जेन्जी युवा तपाईँकोसँग लड्ने होइन, हामी जेट्यास तपाईँहरूसँग लड्न तयार छौँ।